राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निकाल्यो राँके जुलुस, केपी ओली विरुद्ध नाराबाजी, बालुवाटार घेर्ने चेतावनी दिँदै राँके जुलुसमा सहभागी भए यति धेरै युवा। राप्रपाका रविन्द्र मिश्र र धवल शमशेर जबरालाई 5 दिन थुनामा राख्न अनुमति। तीनकुनेमा प्रहरीको बन्दुक खोस्ने व्यक्ति पक्राउ, हतियार भने फेला परेन। मिश्र र राणालाई 5 दिन म्याद थपियो। रविन्द्र र धवललाई 5 दिन थुनामा राख्दा नेपाल भने छुटे। तीनकुनेको घटनामा 30 जनालाई 5 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। राजावादीले आफ्नो चरित्र देखाए गृह मन्त्री लेखक। नेपाली समाज हिन्दू धर्म संस्कारमा अडिग छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। महानगरपालिकाका बालेन विरुद्ध महानगर कर्मचारीको संयुक्त वक्तव्य। विधिवत विदा भएको राजतन्त्र फर्कने सम्भावना छैन। डाक्टर भट्टराई एकीकृत सूचना प्रविधि प्रणाली बनाई सेवा प्रवाह। रविन्द्र सहित 19 जनाको सुनवाई सकियो, 30 जनाको हुँदै। तीनकुने घटनामा स्वतन्त्र न्यायिक समिति गठन गर्न राष्ट्रिय मातृभूमि पार्टीको माग। ज्ञानेन्द्रको च्याप्टर सकियो, डिपेकहरू नयाँ राजा बन्न नखोजुन्। प्रतिनिधि सभा बैठक आज पनि किन गरिएन लाइभ? हिंसा भड्काउने योजनासहित राजावादीहरू सडकमा निस्किएको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। प्रधानमन्त्री केपी ओली बल्ल खोले मुख। केपी ओलीले दिए यस्तो चेतावनी। राजा सहित यी नेताहरूलाई पक्राउ गर्ने सरकारको तयारी, तीन नेताले गर्दैछन् गोप्य बैठक। राजावादी आन्दोलन कमान्डर फेरिएपछि आयो दुर्गा परसाईको भिडियो। मार्ने योजना थाहा पाएर लुकेको हुँ। तीनकुनेको हिंसा मचिएपछि भागेको परसाई काठमाडौँमा भने संसद र एयरपोर्ट कब्जा गर्ने योजना थियो। राप्रपा उपाध्यक्ष मिश्र र महामन्त्री राणा विरुद्ध राज्य विरुद्धको अपराधको मुद्दा। मिश्र र राणालाई 5 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। राजावादी आन्दोलनमा भारतीय पनि भाटभटेनीमा लुटपाट गर्ने 9 जना पक्राउ। नेपाल हिन्दू समाज हिन्दू धर्म संस्कारमा अडिग भएको पूर्व प्रधानमन्त्री देउवाको जिकिर। राप्रपाले मसाल जुलुस गर्दै मसाल जुलुसमा कति युवा होलान् त सहभागी। पत्रकार रजकको मृत्युबारे छानबिन गर्न माग। राजतन्त्र फर्काउनु भोक लाग्दा विष खानु हो, बाबुराम भट्टराईको जिकिर। दलहरूसँग छलफलमा राष्ट्रिय सभा अध्यक्ष दाहाल। प्रदर्शन स्थलमा रहेको प्रमाण नभेटिएपछि स्वागत नेपाल रिहा। भाटभटेनी तोडफोड र लुटपाटमा 80 लाख भन्दा बढीको क्षति भएको जिकिर। राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्दै कमल थापाले भने राजावादी यहाँ छ, सक्छस् भने जेल हाल। आफ्नै प्रतिबद्धता बिर्सेर ज्ञानेन्द्रले हिंसात्मक बाटो अपनाए, दोषीलाई कारबाही गर्नुपर्नेमा जोड। पत्रकार हत्या र सञ्चार गृहमाथिको आक्रमणको विरोधमा कान्तिपुरमा पत्रकारले बाँधे कालो पट्टी। अब कुर्दा क्लियर कित्ता क्लियर गर्न बिर्सिएको रासपा। भाटभटेनीमा लुटपाट गर्ने 9 जना पक्राउ। ब्ल्याक लेबलदेखि प्यालेन्टदेखि लिपस्टिकसम्म चोरी गरेको जिकिर। रासपा सभापति रवि लामिछाने नेतृत्वमा फर्किँदै भोलिदेखि पार्टी कार्यालयमा जाने। राजाको शासन कस्तो हुन्छ भनेर भर्खरै राजावादीले तीनकुनेमा चरित्र देखाए। गणतन्त्रको विकल्प छैन, गृहमन्त्री लेखकको भनाई। रविन्द्र मिश्र र धवल शमशेर राणासहित 41 जनालाई म्याद थपियो। र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भन्ने माग संविधान सम्मत छैन, रघुजी पन्त। केपी शर्मा ओलीले गोली ठोक्न निर्देशन दिएको थाहा पाएपछि भागेको हुँ, दुर्गा परसाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जिल्ला अदालत काठमाडौँले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर जबरा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई 5 दिन थुनामा राख्न अनुमति दिएको छ। पक्राउ परेको दिनदेखि नै म्याद गणना हुने भएकाले अब उनीहरू मंगलबारसम्म प्रहरी हिरासतमा रहनेछन्। तीनकुने घटनाको अनुसन्धान गरिरहेको प्रहरीले मिश्र जबरासहित 11 जना विरुद्ध राज्य विरुद्धको अपराधमा मुद्दा दायर गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रहरी रामहरि शर्मा काफ्लेका अनुसार प्रारम्भिक अनुसन्धानपछि राज्य विरुद्धको कसुर देखिएकाले थप म्याद लिने तयारी भइरहेको छ। त्यस्तै अन्य 31 जना आपराधिक उपद्रव र संगठित अपराधको अन्तर्गत म्याद थप गर्ने अदालतमा पेश गरिएको छ। जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँको प्रमुख अपिलराज बोहराका अनुसार घटनामा संलग्नबारे थप जाहेरी तथा सूचनाका लागि सार्वजनिक आह्वान जारी राखिएको छ। यस घटनामा प्रहरीले करिब 100 जना पक्राउ गरे पनि हाल भने 42 जनालाई मात्र अदालतमा पेश गरी अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद तथा प्रमुख सचेतक ज्ञान बहादुर शाही ज्ञानेन्द्रले तीनकुने घटनाको विषयमा आफूले धारणा सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले हिंसाको पक्षमा कहिले नउभिने बताएका छन्। शाहीले तीनकुने घटनाको क्रममा प्रहरीको हस्तक्षेप, गोली प्रहार तथा असुल ग्यास प्रयोग बारे गम्भीर प्रश्न उठाएका छन्। धेरैले भने ज्ञानेन्द्र शाही तिमी किन बोलेनौ, म बोलु कसरी, आफू सहभागी नभएको आन्दोलनमा सँगै काम गरेको सहकर्मी जलेर लास भएको देखे, सँगै खाना खाएको साथीलाई प्रहरीले घाँटी रेटेर गोली हानेर हत्या गरेको देखे, आन्दोलन भड्काउन मञ्चमै असुल ग्यास हान्ने र सर्वसाधारण नागरिकको घरमा लुकेर आन्दोलनकारीमाथि गोली बर्साएको देखे, सरकारको आन्दोलनमा व्यापक भिजिलान्ते प्रयोग गरेको देखे, कसको षड्यन्त्र हो, कसको इच्छा पूरा भयो, सरकार सफल भयो तर देश असफल भयो, सत्य तथ्य छानबिन गरी उच्चस्तरीय नागरिक आयोग गठन गरियोस्, चाहे जोसुकै हुन्, मान्छे मार्नेलाई उन्मुक्ति दिन हुँदैन, आफ्ना माग शान्तिपूर्ण रूपमा माग्न पाइन्छ तर माग राखे भन्दैमा सरकारले ज्यादती प्रयोग गर्न हुँदैन, त्यो रोकेर रोकिने कुरा होइन, यो जनता र समयको माग हो। दिन एक गुणा रात चौगुना दरले आन्दोलनको आँधीबेरी उठ्छ, सरकार तयार भएर बसे हुन्छ, बरु राजनीतिकबाट सन्यास लिन्छु तर म हिंसाको पक्षमा पटक्कै उभिने छैन। हिजो ममाथि ज्यान जाने गरी साङ्घातिक आक्रमण हुँदा पनि मैले शान्तिको बाटो नै रोजेको हुँ, अझै यही बाटो अपनाउन चाहे मेरो ज्यान नै किन जाओस्, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हैसियतमा रवि लामिछाने काममा फर्कने भएका छन्। भोलिदेखि सुरु हुने केन्द्रीय समितिको बैठकमा उनी सभापतिको हैसियतमा फर्कन लागेका हुन्। सहकारी प्रकरणमा पक्राउ परेपछि उनी पार्टी जिम्मेवारीभन्दा बाहिर रहेका थिए। हिजो बसेको केन्द्रीय सचिवालयको बैठकसम्म उपाध्यक्ष डोलप्रसाद अर्यालले कार्यवाहक सभापतिको हैसियतमा बैठकको अध्यक्षता गरिरहेका थिए। अब भोलि सुरु हुने बैठकको अध्यक्षता लामिछानेले गर्ने गरी बैठकको एजेन्डा तय गरिएको छ। उता गत शुक्रबार काठमाडौँको तीनकुनेमा भएको राजावादीको हिंसक प्रदर्शनको क्रममा प्रहरीको बन्दुक खोस्ने युवा पनि पक्राउ परेका छन्। उता शुक्रबार तीनकुनेमा राजावादीले प्रदर्शन गरेको क्रममा तोडफोड र फोहोर भएको भन्दै काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिमाना तोकेको छ। जरिमानाको पत्र लिएर महानगरको टोली आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको निवास निर्मल निवासमा पुगेको थियो, तर पूर्व राजा शाहको पत्र बुझ्न अस्वीकार गरेका छन्। पूर्व राजा समर्थकले शुक्रबारको प्रदर्शनमा ज्ञानेन्द्रलाई जोड्नु महानगर मेयरको बालेनको स्टन्ट भएको आरोप लगाएका छन्। जनताको आन्दोलनमा पूर्व राजाको नाम जोडेको भन्दै समर्थकले जरिमाना रकम सङ्कलनका लागि अभियान नै सञ्चालन गरिरहेका छन्। पोर्चुगलमा बसेर राजावादीलाई समर्थन गर्दै आएका रमेश राज बास्तोलाले रकम सङ्कलनका लागि अभियान सुरु गरेका थिए। लु म 50,000 दिन तयार छु, अरूको हुनुहुन्छ सबै मिलेर तिरौँ भन्दै सुरु गरेको अभियान 24 घण्टामा 5,72,000 रुपियाँ उठेको जनाइएको छ। बास्तोला तिनै हुन् जसलाई राजावादी प्रदर्शनमा समर्थन गरेको भन्दै सरकारले पोर्चुगलको लिस्बन सहरको पर्यटन प्रबन्धन पदबाट हटाएको थियो। बास्तोलाले 7,93,000 रुपियाँ उठेपछि अभियान बन्द गरिने भन्दै सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले आफ्नो अधिकारको प्रयोग गरेर जरिमाना तोकेको भए पनि पूर्वराजाको नाममा जरिमाना काट्न भने नसुहाउने उल्लेख गरेका छन्। पूर्वराजाले 15 गतेको आन्दोलनमा तिमीहरूले आन्दोलन गर, तिमी कमान्डर, तिमी संयोजक भनेर नतोकेको जरिमाना उनलाई लगाउन नमिल्ने उनले तर्क गरे। आन्दोलन राष्ट्रवादी नागरिकको भएकाले पैसा पनि राष्ट्रवादी नागरिकले तिर्ने उनले भनाइराखेका छन्। उता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रमा भएका कमी कमजोरीलाई लिएर राजतन्त्र फर्काउनुपर्छ भन्नु भोक लाग्यो भनेर विष खानु सरह भएको बताएका छन्। उनले हिम्मत हारेर र निराश भएर नहुने भन्दै राज्यमा विकृत भए सत्तामा बस्नेहरूले गल्ती गरी जनताले सच्याउनु पर्ने बताउँदै उनले अहिलेको परिस्थितिमा सतर्क हुन जरुरी रहेको बताए। लोकतन्त्रमा कमी कमजोरी सच्याउँदै अगाडि बढ्नुपर्ने बताएका छन्। उनले हिम्मत हारेर हुँदैन, निराश भएर हुँदैन। जब समाज राज्यमा विकृत हुन्छ, सत्तामा बस्नेहरूले गल्ती गर्छन्, त्यति बेला खबरदारी गरेर सच्याउने जनताले हो। तर लोकतन्त्रमा लडेका नेता, लोकतन्त्रको प्रणालीमा काम गरिरहेकाहरूले गल्ती कमजोरी गरे भनेर लोकतन्त्रको विरोधीहरू, निरङ्कुश राजतन्त्रवादी शक्तिहरू आउनुपर्छ भनेर बुझ्नु त्यो भोक लाग्यो भनेर विष पान गर्नु जस्तै हो। यो श्रेयकर र बुद्धिमानी हुँदैन। अहिले जुन किसिमको परिस्थिति निर्माण हुँदैछ त्यसमा हामी सतर्क बनौँ। हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली इतिहासमै ढिलै भए पनि ल्याएका छौँ। यसको कमी कमजोरी छन्, यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ। उनले संविधानमा केही त्रुटिहरू रहेको भन्दै त्यसलाई सच्याउनु पर्ने बताए। शासकीय स्वरूप र निर्वाचन प्रणालीमा त्रुटिपूर्ण रहेको जिक्र गरेका छन्। उता राप्रपाले वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणालाई रिहा नगरी विरुद्धमा आज मसाल जुलुस गर्ने भएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले पक्राउ परेको आफ्ना नेताहरू र देशभक्त राष्ट्रवादी योद्धाहरूको अविलम्ब रिहाईको माग गर्दै अहिले साँझ काठमाडौँको उपत्यकामा विभिन्न ठाउँमा र देशभरका जिल्ला सदरमुकाममा मसाल जुलुस निकाल्ने र प्रदर्शन गर्ने जारी गरेको जनाइएको छ। शुक्रबार पक्राउ परेका मिश्र र राणालाई पहिला म्याद थपका लागि जिल्ला अदालतमा काठमाडौँमा लगेर म्याद थपिसकेपछि राजावादी राप्रपाका नेता कार्यकर्ताहरू आक्रोशित भएका छन्। उनीहरूले केपी शर्मा ओलीलाई जिउँदै जलाउने चेतावनी दिएका छन्। त्यस्तै राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाललाई प्रहरीले हाजिरी जमानीमा छाडेको छ। प्रदर्शन स्थलमा नदेखिएपछि प्रहरीले उनलाई पक्राउ गरेर हाजिरी जमानीमा छाडेको हो। गत शुक्रबार तिनकुनेमा भएको हिंसात्मक आन्दोलनपछि नेपाललाई पक्राउ गरिएको थियो। त्यसक्रममा राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पनि पक्राउ परेका थिए। यी तिनै नेताहरूसँगै आन्दोलनमा अन्य सहभागीलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका अन्य राप्रपाका नेताहरूलाई पनि म्याद थपका लागि अदालतमा पेश गरिएको छ भने स्वागत नेपाललाई छोडिएको छ। त्यस्तै कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली समाज हिन्दू धर्म संस्कारमा अडिग रहेको बताएका छन्। डडेलधुरा र डोटीको सङ्गमस्थल गहना धाममा आज श्री भागवत महायज्ञको उद्घाटन गर्दै उनले हिन्दू परम्परालाई मान्ने नेपालीको संस्कृति रहेको बताए। सभापति देउवाले पछिल्लो समयमा केही सांस्कृतिक विचलन आइरहेको उल्लेख गर्दै आफ्नो धर्म संस्कृतिबारे सचेत रहन पनि यस किसिमको धार्मिक कार्यक्रम उपयोगी हुने धारणा व्यक्त गरेका छन्। हामी हिन्दू संस्कृति र परम्परामा अडिग छौँ। हिन्दू धर्म मान्ने हाम्रो परम्परा हो। गाईलाई पूजा गर्ने शुद्धताका लागि गाईको गोबर र गहत मन्दिर तथा घरमा प्रयोग गर्ने देश हो। उनले भने गौ हत्या गर्न पाइँदैन, त्यसमा कडा कानुन छ, त्यसलाई अझै कडाइका साथ लागू गर्न हामी प्रतिबद्ध छौँ। उनले भने सभापति देउवाले सेती र साकल्य नदी मिसिएर हुने त्रिवेणी धाम गहनाको यस क्षेत्रको ठूलो महत्त्वपूर्ण मसान भएको स्मरण गरेका छन्। यो हाम्रो पुर्खाहरूको चिहान हो, उहाँहरूलाई यही जलाएको हो। यसका साथै हिमालबाट बहेको सेती नदीको स्नान गरी पुण्य लाभ हुन्छ भन्ने मान्यता रहिआएको छ। उनले भने यो क्षेत्र विभिन्न ऋषिमुनिहरूले तपस्या गरेको पवित्र स्थान पनि हो। यहाँ हुने मेला र पूजाहरूमा म धेरै पटक पनि पुगेको छु। सभापति देउवाले गहनथान क्षेत्रमाथि डाँडामा रहेको उच्चकोट विद्यालयमै आफूले अध्ययन गरेको सम्झँदै उनले महाभारत पर्वतमा रहेको घण्टेश्वर मन्दिर पूर्व उत्तरको स्थानीयको पवित्र स्थलको रूपमा गहनथान रहेको बताए। उनले भने घण्टेश्वर उताका स्थानीय महाकाली नदी किनारामा रहेको परशुराम धाम जाने गर्दथे, त्यसलाई फर्सनाथ भनिन्थ्यो, उनले जिक्र गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग महानगरपालिकाकै कर्मचारी संगठनले संयुक्त वक्तव्य जारी गरेका छन्। आइतबार उनीहरूले मेयर शाहको अभिभावकीय भूमिका नदेखिएको र अनाधिकृत व्यक्तिको मौखिक आदेशबाट काम गर्ने कर्मचारीलाई दबाब दिएको भन्दै संयुक्त वक्तव्य जारी गरेका हुन्। चार कर्मचारी संगठनहरूले वक्तव्य जारी गर्दै महानगर प्रमुख जस्तो जिम्मेवारीमा रहेको व्यक्तिले संवेदनात्मक भूमिका खेल्नुको साटो उत्तेजित शब्दावली प्रयोग गरेर थप समस्या सिर्जना गरिरहेको आरोप लगाएका छन्। शासकीय अधिकृतलाई अपमानजनक ढंगले काम गर्न रोक लगाएर मेयरले समस्या सिर्जना गरेको भन्दै उनीहरूले 5 दिनभित्र कर्मचारीको माग सम्बोधन नभई आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्। उनीहरूले व्यक्तिको मौखिक आदेश निर्देशनबाट प्रशासन संयन्त्र सञ्चालन गर्न खोज्दा अहिलेको समस्या पैदा भएको र अनाधिकृत व्यक्तिहरूबाट कर्मचारीलाई त्रास सिर्जना गरिएको समेत बताएका छन्। कर्मचारीले 5 महिनादेखि तलब नपाएको तर समस्या समाधानमा मेयर गम्भीर नभएको उनीहरूले आरोप लगाएका छन्। त्यस्तै उता आइतबार र काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजावादी वा राजाको शासनमा पुनः ल्याउँछौँ भन्नेहरूले राजाको शासन कस्तो हुन्छ भनेर चरित्र देखिसकेको बताए। उनले घरभित्र मानिस रहेको जानकारी हुँदाहुँदै पनि बाहिरबाट आगो लगाएको बताउँदै उनले देशमा फेरि राजाको शासन ल्याउँछु भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने चरित्र राजावादीहरूले देखाएको बताए। राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछु भन्ने मानिसहरूले राजाको कस्तो शासन हुन्छ भनेर चरित्र देखाइसक्नु भएको छ। उनले भने घरभित्र मानिस छन्, यो घरमा मानिस छन् भन्ने थाहा छ, तर घर बाहिरबाट आगो लगाइएको छ, के का लागि लगाइएको छ भन्दा हामी राजा समर्थक हौं, यो देश फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेहरूलाई घरमा आगो लगाएर पोल्ने काम भएको छ, यो हो त चरित्र। गृहमन्त्री लेखकले लोकतन्त्र नहुँदा संचार जगत त्रसित हुने जिकिर गरेका छन्। त्यस्तै राप्रपाले राजधानीको विभिन्न स्थानमा मसाल जुलुसको तयारी गरेको छ। राजसंस्था पुनर्स्थापनाको माग राख्दै आन्दोलनमा होमिएको राप्रपाले आज साँझ राजधानीको कम्तीमा 4 स्थानबाट मसाल जुलुस निकाल्ने तयारी गरेको बताइन्छ। राप्रपा स्रोतका अनुसार स्वयम्भू, चाबाहिल, नयाँ बासपार्क, साँखुमा मसाल जुलुस निकाल्ने तयारी गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काउने भन्दै लागि परेको पार्टीले केही दिन यता आन्दोलनको कार्यक्रम घोषणा गरिरहेको छ। यही आन्दोलनको स्वरूप रविन्द्र मिश्रहरूलाई हतकडी लगाएर लगिएको विरोधमा मसाल जुलुस देशभर बाल्ने जिकिर गरिएको छ। त्यस्तै राज संस्था पुनर्स्थापना गर्ने योजना अन्तर्गत सुरु भएको राजावादी समूहको आन्दोलन कमान्डर फेरिएका छन्। आन्दोलनको कमान्डर फेरिए लगत्तै फरार रहेका दुर्गा परसाईले पनि आफू भागेको नभई सुरक्षित स्थानमा लुकेर बसेको बताएका छन्। चैत्र 15 गते भएको राजावादीको आन्दोलनमा अराजकता मच्चाएपछि सरकारले केही नेतासहित व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। आन्दोलनलाई हिंसात्मक बनाएर कमान्डर रहेको दुर्गा परसाई आन्दोलनबाट दिउँसै भागेका थिए। उनले प्रहरीले खोजी गरिरहेको छ। नेतृत्वविहीन भएको आन्दोलनको अबको नेतृत्व संस्कृतिविद जगमान गुरुङले गर्ने भएका छन्।
नवराज सुवेदीले आफू नजरबन्दमा रहेकाले जगमान गुरुङलाई आन्दोलनको नेतृत्व गर्ने जिम्मेवारी दिएको बताएका छन्। यता संयुक्त जनआन्दोलन समितिका जनकमान्डर बनाइएका व्यवसायी दुर्गा परसाई आफू फरार नबनेको दावी गरेका छन्। आफूलाई हत्या गर्न खोजिएको थाहा पाएपछि काठमाडौँको एउटा मन्दिरमा सुरक्षित बसेको भनाइ छ। मन्दिर अगाडि बसेर एउटा भिडियो वक्तव्य जारी गर्दै परसाईले प्रधानमन्त्रीले आफूलाई गोली हान्न आदेश दिएको थाहा पाएपछि भागेको बताए। शुक्रबार तीनकुनेमा भएको प्रदर्शनको क्रममा परसाईले प्रहरीको घेरालाई गाडीले पेल्दै अगाडि बढेका थिए। सो क्रममा उनले कैयौं पटक अश्लील शब्द पनि प्रयोग गरेका थिए। उनलाई प्रहरीले अहिले पनि खोजी गरिरहेको छ। यसबारे उनले भनेका छन्, म सुरक्षित बसेको मात्र हुँ, भागेको होइन। त्यसयता फरार रहेका परसाईले आइतबार दिउँसो सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश पोस्ट गरेका छन्। उनले प्रहरीसँग माफी पनि मागेका छन्। म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेको हुँ, तपाईहरूलाई लक्षित दुश्मनी होइन, तपाईहरूलाई पर्न गएको चोटप्रति क्षमा याचना छु। परसाईले भनेका छन्, मेरो कानको छेउबाट गोली गयो, मैले कुरो बुझिसके, मेरो गाडीमा असुल ग्यास उत्रेपछि म भागेको हुँ, उनले जिकिर गरेका छन्। उता शुक्रबार राजावादी प्रदर्शनको क्रममा ज्यान गुमाउने एबी न्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको पोस्टमार्टमको विषयलाई लिएर बजारमा अनेकौं हल्ला चलेपछि पारिवारिक सदस्य र टेलिभिजन कर्मीहरू छक्क परेका छन्। उनीहरू पार्थिव शरीर महाजन स्थित त्रिवी शिक्षण अस्पतालको शवगृहमा मर्चरीमा राखिएको छ। घटनापछि गृहमन्त्री रमेश लेखकले कार्यरत एबी न्युज टेलिभिजनमा पुगेका हुन्। त्यहीँ परिवारका सदस्यसँग पनि भेटे। परिवार र टेलिभिजन कर्मीको एउटै माग थियो, शहीद घोषणा गरी आवश्यक क्षतिपूर्ति नदिएसम्म शव नउठाउने। त्यसका लागि दिएको 3 दिनको अल्टिमेटम भोलि सोमबार सकिँदैछ। टेलिभिजनका समाचार प्रमुख केदार कोइराला भन्छन्, हाम्रो अल्टिमेटम नै भोलिसम्मको हो, आजै पोस्टमार्टम भएछ भन्ने पनि हामी सब उठाउने पक्षमा छैनौँ। अर्थात् पोस्टमार्टम गर्नुपर्ने माग र परिवारको छ, न त टेलिभिजन पक्षकै। यसरी अहिलेसम्म रजको पोस्टमार्टम भएको छैन, हुनुपर्छ भन्ने माग पनि छैन। समाचार प्रमुख कोइराला आफूहरू सोमबार बेलुकीसम्म सरकारले गर्ने निर्णयको प्रतीक्षामा रहेको बताए। कतिपय शुभचिन्तकको माग सम्बोधन नभई पोस्टमार्टम गरिएको र अन्त्येष्टिको तयारी भएको भन्दै चिन्ता व्यक्त गरेपछि पारिवारिक सदस्यले यस्तो नभएको प्रश्न पार्न सामाजिक सञ्जालबाट सूचित गरिरहेका छन्। बजारमा भने पोस्टमार्टम भइसकेको र राजाको शरीरमा गोलीको छर्रा समेत फेला परेको हल्का व्यापक बनेको छ। एबी न्युज समाचार प्रमुख कोइराला भन्छन्, हामीसँग सम्बन्धित समाचार यति अफवाहपूर्ण हुन्छन् भन्ने यो सोसाइटीमा अरू माथि फैलिने अफवाह पनि पीडादायी होला, उनले जिकिर गरेका छन्।